जीवनको परम लक्ष्य, परम चरम कर्तव्य लक्ष्य केवल भगवान श्री हरिको, श्री कृष्णको आराधना गर्ने सिवाय अरू होइन। यसकारण बाबु अब म तिमीलाई उपदेश गर्छु, आऊ। तत्तात गच्छ भद्रं ते यमुनायास्तटं शुचे पुण्यं मधुबनं यत्र यत्र सान्निध्यं नित्यदा हरे। बाबु तिमी मधुबनमा जाऊ, वृन्दावन यमुनाका किनारमा, कालिन्दीका तटमा मधुबनमा जाउँ, जहाँ नित्य हरि भगवान विराजमान हुनुहुन्छ। सान्निध्यं नित्यदा हरे, नित्य भगवान श्याम सुन्दर बस्छ। त्यहाँ के गर्ने? स्नात्वा नु शवनं तस्मिन् कालिन्द्या शैले शिवे। त्यहाँ जाऊ, यमुनाजीमा स्नान गर, कल्याणदायिनी यमुनाजीमा स्नान गर। अनि त्यहाँबाट इन्द्रियलाई रोक, प्रणाम गर, ध्यानद्वारा आफ्नो चित्तको शुद्धि गर बाबु। त्यहाँ गएर भगवानको ध्यान गर, भगवानको प्रसाद अनुग्रह सम्झ र भगवानको बडा निमग्न भएर ध्यान गर। कस्तो भगवानको ध्यान गर्ने बाबु तिमीलाई थाहा छ? नारदजी भन्नुहुन्छ कस्तो? श्रीवत्साङ्कं घनश्यामं पुरुषं वनमालिनं शङ्खचक्रगदा पद्मै रविव्यक्त चतुर्भुजं। बाबु श्रीवत्साङ्क चिन्ह, श्रीवत्साङ्कले अङ्कित भएको छ, जसको गला निलो मेघ समान वर्ण छ, वनमाला धारण गर्नुभएको छ, साक्षात् परात्पर पुरुषोत्तम हुनुहुन्छ। शङ्ख चक्र गदा पद्म चार भुजमा प्रकट हुनुभएको छ। किरीट कुण्डल हार नुपुरले युक्त हुनुहुन्छ। कौस्तुभ मणि धारण गर्नुभएको छ। पीताम्बर रेशमी कपडा धारण गर्नुभएको छ। यस्तो अद्भुत स्वरूप छ। दर्शनीयतमं शान्तं मनोनयनवर्धनं, दर्शनीयं तमं शान्तं मनोनयनवर्धनं। दर्शनीय हुनुहुन्छ ठाकुर, शान्त हुनुहुन्छ। मनलाई र नेत्रलाई हरण गर्नेवाला हेरिरहँ हेरिरहँ जस्तो पार्नुहुन्छ, जसलाई देखेपछि फेरि अर्कोतिर हेर्न मन लाग्दैन। यस्तो दिव्य स्वरूपको तिमी चिन्तन गर। पदव्याम नखमणि, त्यो भगवानको चरणकमलको नखमणि, भगवानको नङबाट नखमण्डलबाट निक्लेको तेजपुञ्ज, त्यसको ध्यान गर, चरणकमलको ध्यान गर बाबु। पद्म कमलमा बस्नुभएको छ, पीताम्बर आदिले सुशोभित छ, वनमाला कौस्तुभमणि श्रीवत्स चिन्हले सुशोभित हुनुहुन्छ, मोर पङ्ख, यस्तो दिव्य झाँकी छ जस परमात्माको। हे बाबु, एवं भगवतो रूपं सुभद्रं ध्यायतो मनः निवृत्य परया तूर्णं सम्पन्नं न निवृत्त निवर्तते। हे बाबु, यसरी भगवानको स्वरूपलाई तिमी ध्यान गर र संसारबाट विरत बन, निवृत्त बन। अनि म एउटा जप गर्ने मन्त्र दिन्छु, यो मन्त्रको जप गर। यो मन्त्र गोप्य छ है बाबु। जप्यश्च परमो गुह्य श्रूयतां मे नृपात्मज। हे राजकुमार, अब मेरो मन्त्र दिन्छु, तिमीलाई दीक्षा दिन्छु भन्नुभयो। यो सबै भगवानको रूप ध्यान सबै गर्ने विधि बताइसकेपछि उहाँले पञ्च संस्कार गर्नुभयो नारदजीलाई, ध्रुवजीलाई। क्या हो पञ्च संस्कार भनेको भन्दा पाँचवटा प्रक्रिया पुरा गर्नुपर्छ, विधि सम्पन्न हुन्छ। विधि सम्पन्नम पाँचवटा विधि। पुण्ड्राम मुद्राम तथा मालाम मन्त्रनामश्च पञ्चम अमिहे पञ्च संस्कारै परमैकान्त हेतव। पुण्ड्राम मेदिनी बा कहाँ हुनुहुन्छ खोइ, ध्यान दिएर सुन्नु नि फेरि। पुण्ड्राम ऊर्ध्वपुण्ड्र भनेको हात हो, अम्ला। ऊर्ध्व भनेको ठाडो, एउटा ऊर्ध्वपुण्ड्र हुन्छ, एउटा त्रिपुण्ड्र हुन्छ। यहाँले अम्लाले ठाडो लाउँदा ऊर्ध्वपुण्ड्र, अम्लाले त्यसो त्रिपुण्ड, दुईटा पुण्ड। तेस्रो पुण्ड हुँदै जम्मै दुई पुण्ड हुन्। ऊर्ध्वपुण्ड त्रिपुण्ड जो तिलक हुन् वेदादिले सम्मत, गर्दा धारण मोक्ष मिल्छ नगरे नासिन्छ राम्रैसित। ऊर्ध्वपुण्ड त्रिपुण्ड जो तिलक हुन् वेदादिले सम्मत, गर्दा धारण मोक्ष मिल्छ नगरे नासिन्छ राम्रैसित। के अरे भगवानका भक्तले ऊर्ध्वपुण्ड्र धारण गर्ने, पुण्ड्र भनेको ऊर्ध्वपुण्ड्र। अब ऊर्ध्वपुण्ड्रका विषयमा निर्णय सिन्धु, धर्म सिन्धु, देवी भागवत, पद्म पुराण, स्कन्द पुराण, नारद पाञ्चरात्रदेखि लिएर तमाम ग्रन्थमा, अरे वेदमा गोपीचन्दन उपनिषद छ, वासुदेवोपनिषद छ, वेदैमा पनि पुण्ड्रको महिमा छ। हिरण्यकेशी शाखा छ वेदको, त्यहाँ पनि पुण्ड्रको महिमा छ, वेदमा पनि छ। हरे पादाकृति आत्मनो हिताय मध्य ऊर्ध्व क्षेत्र पुण्ड्र सविप्र भवति स पुण्यभाग भवति स मुक्तिभाग भवति। राधे राधे। हरे पादाकृति, यो भगवानको पाउको आकृति। यो तपाईको कुर्कुच्चो देखेको छ कहिले? आफ्नो कुर्कुच्चो हेर्नु, यो हामीले लगाएको तिलक जस्तो सुइक्कै घुमेको छ, यहाँ सुइक्कै घुमेको छ। यो भगवानको कुर्कुच्चो, यो माथि भगवानको किनारै किनारे किनारै किनारे ट्याक्कै यहाँ माथि पुग्यो, यहाँ माथि अम्लो भयो। यो पाउको आकृति, हरे पादाकृति। यसले के गर्छ? आत्मनो हिताय मध्य ऊर्ध्व क्षेत्र पुण्ड, माझमा खाली राख्नु, पोतपात नगर्नु। कहिले यहाँ चाहिँ पण्डितहरू त के गर्छ भने त्यहाँ पैसा लगाउने, यहाँ चामल च्याट्ट टाँसेर आउँछ। ल, जसले यो भगवानको ऊर्ध्वपुण्डमा तिलक लगाउँछ, चामलको अक्षता लगाउँछ, चन्दन घस्छ, त्यसले भगवानको मन्दिरलाई भस्मीभूत गरो, डढेलो लगायो, आगो लगायो, तहस नहस गरो। भुलेर पनि यो ऊर्ध्वपुण्डका बिचमा कसैले तिलक लगाइदिन्छ, भगवानको मन्दिर भत्काएको दोष लाग्छ, जघन्य अपराध लाग्छ। ऊर्ध्वपुण्ड्र हरे पादाकृति आत्मनो हिताय मध्य ऊर्ध्व क्षेत्र पुण्ड्र स विप्र भवति, त्यो ब्राह्मण हुन्छ। स पुण्यभाग भवति, त्यो पुण्यको भागी हुन्छ। स मुक्तिभाग भवति, त्यो मुक्तिको अधिकारी हुन्छ। स श्रीकृष्ण श्यामितरो भवति, भगवानको त्यो प्यार हुन्छ, अनुचर हुन्छ, दास हुन्छ, भाग्यशाली भक्त हुन्छ। ऊर्ध्वपुण्ड लगाउने व्यक्ति। वेदले भन्छ, वेदका कैयौँ मन्त्रहरू पनि छन्। अब जाउँ देवी भागवतमा, ऊर्ध्वपुण्ड्र पद्म पुराणमा ऊर्ध्वपुण्ड्रस्य मध्ये तु विशाले सुमनोहरे लक्ष्मी सार्ध समासीन देवदेवो जनार्दनः। पद्म पुराणको उत्तरखण्ड, ऊर्ध्वपुण्ड्रस्य मध्ये तु विशाले सुमनोहरे, यहाँ विशाल भालमा विशाल तिलक लागोस्, मनलाई खिच्नेवाला, मनलाई लोभ्याउनेवाला तिलक होस्, नराम्रो लाग्नु ल त पत्र पार लाग्नु भन्छ पुराना बुढा खालका मान्छे, त्यो त कहाँ लगेको छ? विशाले सुमनोहरे, विशाल लाउनु, राम्रो लाउनु, सुन्दर लाउनु। लक्ष्मी शारद समासीन देव देव जनार्दन, यहाँ देव देव जनार्दन भगवान श्रीकृष्ण र राधारानी यो श्याम बिन्दुको सिंहासनमा विराजमान हुनुहुन्छ। अब फेरि जाउँ पद्म पुराणमा, यज्ञ दान जपो होम स्वाध्याय पितृतर्पणम वृथा भवति विप्रेन्द्र ललाटे तिलकम विना। यज्ञमा, दानमा, जपमा, होममा, अनुष्ठानमा, पितृ श्राद्धादिमा पनि ऊर्ध्वपुण्ड लगाइकन बस्यो भने पितरो निराश पितरम यान्ति, पितृहरू निराश भएर फर्केर जान्छ। ऊर्ध्वपुण्ड लगाएको हुनुपर्छ हर समय, हर क्षण। ऊर्ध्वपुण्ड विहीनानाम, फेरि आयो ऊर्ध्वपुण्ड विहीनानाम सन्ध्या चलेन तत्सर्वं निष्फलं यान्ति पार्वती प्राणवल्लभे पद्मपुराण। यज्ञ दान जप होम स्वाध्याय पितृकर्म ऊर्ध्वपुण्ड बिना लागियो भने त्यो सर्वनाश हुन्छ, के अर्थै हुँदैन। गयो सकिन्छ। ऊर्ध्वपुण्ड नित्य ब्राह्मणले आफ्ना भागमा लगायतमा लाउनुपर्छ। देवी भागवत भन्छ विप्राणाम ऊर्ध्वपुण्ड्रम च, ब्राह्मणले अनिवार्य ऊर्ध्वपुण्ड लगाउनुपर्छ, उनको नैसर्गिक अधिकार हो। ब्राह्मणले जन्मसिद्ध प्राप्त गरेको वैभव हो। यस कारणले खानदानीबाट प्राप्त भएको ऊर्ध्वपुण्ड हो। ब्राह्मणका लागि अन्य पुण्ड निषेध छ। विप्राणाम ऊर्ध्वपुण्ड्रम च क्षत्रियाणाम त्रिपुण्ड्रकम देवी भागवत। यस कारणले ऊर्ध्वपुण्ड लगाउनु पर्दछ। ब्राह्मणले, भक्तले लाचारी भएर आलसी भएर काम चलिहाल्छ नि भन्नु हुँदैन। अब धेरै यसैमा कति बेर लाग्ने र अब अर्को प्रसङ्गमा जाउँ। अब बिन्दु लगाउनु पर्छ यहाँ। श्याम बिन्दुरिति प्रोक्त चक्षुर्मध्ये भ्रुवस्थित तस्य दर्शन मात्रेण महापातक नाशनम। रासोल्लास तन्त्रमा यो श्याम बिन्दुको बढी महिमा गाइएको छ। श्याम बिन्दु रीति प्रोक्त, जसलाई श्याम बिन्दु भनेर भनिन्छ, श्याम बिन्दु रीति प्रोक्त चक्षुर्मध्ये, चक्षु दुईटा आँखाको आँखी भुइँको चक्षु आँखाको मध्यमा भुवन मध्ये तस्य दर्शन मात्रेण, त्यस्ता श्याम बिन्दु धारण गरेका भगवानका भक्तको दर्शन मात्रेण महापातक नाशन, पापी महापापी अति पापी पनि शुद्ध पवित्र हुन्छन् त्यस्तो श्याम बिन्दु लगाएको भक्त वैष्णवको दर्शन गर्दाखेरि। देवी भागवतमा जाउँ। श्यामं शान्तिकरं प्रोक्तम रक्तं वैश्यकरं तथा श्रीकरं पीतमित्याहु धर्मदं श्वेतमुच्यते। देवी भागवत भगवानका भक्तहरूलाई शान्ति चाहिएको नि तपाईँहरूलाई, सबलाई शान्ति, आनन्द, सुख। यदि तिमीलाई शान्ति चाहिएको छ भने श्याम बिन्दु लगाओ। श्याम बिन्दु लगाउने मान्छे सबै शान्त हुन्छन्, याद गर्नुहोला। श्यामं शान्तिकरं प्रोक्तम। यही श्लोक पद्म पुराणमा पनि छ, यही श्लोक हुबहु। श्यामं शान्तिकरं प्रोक्तम रक्तं वैश्यकरं तथा श्रीकरं श्वेतमित्याहु धर्मदं श्वेतमुच्यते। यस कारणले पद्मपुराण पनि भन्छ, ए भक्त हो, श्याम बिन्दु धारण गर, श्याम बिन्दु। अब फेरि जाउँ स्कन्द पुराणमा वैष्णव खण्डमा फेरि त्यही श्याम बिन्दुको श्लोक आउँछ। श्यामं शान्तिकरं प्रोक्तम श्वेतं धर्म प्रदायकं। श्याम बिन्दु शान्तिको प्रतीक हो, श्वेतो धर्मको प्रतीक हो। यी दुईटा धारण गर। अब गर्ग संहितामा फेरि जाउँ। श्याम बिन्दु धरा सर्वे श्रीधरा केचिदेवै। सारा ब्रजमण्डलमा मिथिलामा पुरीमा बहुलाश्व र सुतदेव राजाका पालामा बहुलाश्व नाम गरेका राजा, सुतदेव नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो मिथिलामा। त्यति बेला भगवान श्रीकृष्णको आगमन भयो। भगवानले सारा मिथिलापुरीमा के देख्नुभयो? श्याम बिन्दु धरा सर्वे, सर्वे श्याम बिन्दु धरा। सबै के लाउँथे अरे? कालो टिको लाउँथे। यहाँ कालो। हाम्रै देशमा मिथिलामा उच्च पारी जनकपुरमा। गर्ग संहिताको अश्वमेध खण्डमा हेर्नुहोस्। यस कारणले श्याम बिन्दुको कम महिमा छैन। हामी चाहिँ चल्ताए चल्ताए भन्छौँ, त्यो चल्ताए।
यस्तो महिमा मण्डित छ। त्यसै हाम्रा पूर्वाचार्यले तिलक लाउने परम्परा बसाएका होइनन्। वेदको शुद्धिको सिद्धान्तलाई जन जनमा स्थापित गर्नुभयो, वेद धर्मलाई प्रतिष्ठापित गर्नुभयो, वेद सिद्धान्तलाई जन जनमा प्रतिष्ठापित गर्नुभयो, ऐन परम्परा स्थापित भयो। अब अगाडि पुण्ड्राम मुद्राम, तपाईलाई मैले उदकुण्डको महिमा संक्षिप्त बताएँ, श्यामबिन्दुको महिमा पनि बताएँ। अब मुद्रा, मुद्रा माने शङ्ख चक्र। शङ्ख चक्रको बढिया महिमा छ पुराणमा। बिना शङ्ख चक्रको स्पर्श, बिना जीवको मुक्ति सम्भव छैन। यो भगवानले सिद्ध गरिदिनु भयो, शङ्कर भगवानले सिद्ध गरिदिनु। एकपल्ट पौण्ड्रुक नाम रहेको असुर धर्मविरोधी बनारसमा काशीमा बस्थ्यो। भगवानलाई पत्र लेखेछ, बढिया पत्र लेखेछ भगवानलाई। के लेख्यो थाहा छ? म साक्षात परात्पर ब्रह्म श्री कृष्ण वासुदेव पौण्ड्रुक वासुदेव धरतीमा अवतार लिइसके। अब त्यो द्वारकामा लाजले डरले हाम्रो भारतभन्दा पनि पल्ला गाउँमा समुद्रका टापुमा छिपेर लुकेर बसेका नक्कली कृष्ण वासुदेवले द्वारका खाली गर, भोलि पर्सि मेरो सवारी हुँदैछ भनेर पत्र लेख्यो। ल, कसले लेख्यो? काशीमा बस्ने पौण्ड्रुकले। कसलाई लेख्यो? श्याम सुन्दरलाई। द्वारका खाली भएको द्वारका खाली गर्नु। भगवानलाई पत्र आयो, प्रभुले पत्र हेरिबक्सेन। त्यो पत्र यसो गएर, ए उद्धव यो पत्र पढ पढ भनेर दिनु। उद्धवले पत्र खोले, भगवानको अगाडि भट्ट्याउन थाले पत्र। ल बडा राम्रो पत्र आएछ भगवान, म पौण्ड्रुक काशी नरेश साक्षात ब्रह्म श्री कृष्णको अवतार हुँ, तिमी चाँडोभन्दा चाँडो द्वारका खाली गरिदेऊ। यदि खाली गर्न सक्दैनौ भने मसँग युद्ध गर, अन्यथा तुरुन्त खाली गर। भगवानले सुन्नु, अब के गर्ने होला? भगवान कति दयालु हुनुहुन्छ। अब आफै सर्वज्ञ, सदा यस महाजन आत्मा योयं विज्ञानमय प्राणेषु य सुन्दर हृदय आकाशस्तस्मिन् क्षेत्रे सर्वस्य वशी सर्वस्य शान सर्वस्याधिपति सर्वेश्वर। ओ जगतको नियन्ता, सर्वसाक्षी, सर्वेश्वर, सर्वद्रष्टा, सर्वशरीर, सर्वज्ञ, सर्वान्तर्यामी ब्रह्म, घटघट निवासी ब्रह्म। उद्धवलाई अब कसो गर्ने उद्धव भन भन भन्नुहुन्छ। भगवान त्यस्तो भन्छन्, तर भगवान आफ्ना भक्तलाई आफूभन्दा ठुलो बनाइदिनुहुन्छ। सबैभन्दा भगवानको सर्वोच्च गुण के हो? आफ्ना भक्तलाई आफूभन्दा ठुलो बनाइदिने, आफू भक्तभन्दा सानो भएर बस्ने र भन्नुहुन्छ अहं भक्त परा अनुप्रजाम्यहं नित्यम। भगवानको वचन, म भक्तको दास हुन्छु, भक्तलाई भगवान बनाउँछु, म दास बन्छु। भक्तिको सर्वोच्च उपलब्धि त्यही हो। भगवान दास बन्नुहुन्छ, भक्तलाई स्वामी बनाउनुहुन्छ। उद्धवलाई सोध्नुभयो, उद्धवले भने ठिकै छ, पत्र आएछ, अब मथुरा छोड्दा पनि त केही भएन, आखिर गोकुल छोड्दा पनि केही भएन, वृन्दावन छोड्दा पनि केही भएन, तपाईँ छोड्दै छोड्दै हिँड्न पल्केको मान्छे छोडिदिनु यहाँ पनि आनन्द, अर्का ठाउँ सरेकै हुन्छ के छ काम। यो सर्ने बानी छ है नि त। मथुराबाट गोकुल सरेको हो होइन, गोकुलबाट वृन्दावन सरेको होइन, वृन्दावन फेरि मथुरा सरेको होइन, फेरि मथुराबाट द्वारका सरेको, अब एक झाँक सर्दिउँ, राम्रो ठाउँ खोजौँ, अस्ट्रेलिया अमेरिकातिर राम्रो होला। उद्धव त्यस्तो कुरा गर्थे, भगवान मुसु मुसु हाँस्नुभयो। ल भगवानले आफ्नो सारथीलाई बोलाउनु भयो, जाऊ समय ठिक पारेर जाउँ बनारसमा विश्वनाथको दर्शन गर्नु। अब आफ्ना दलबलका साथ भगवान श्याम सुन्दर कहाँ आउनुभयो? बनारस आउनुभयो, काशी विश्वनाथको दर्शन गर्नु। पौण्ड्रुकले महिनौ दिन लगाएर भगवानको चेहरा कस्तो छ, भगवानका आँखा कस्ता छन्, भगवानका नाक कस्ता छन्, भगवानका कान कस्ता छन्, भगवानको एक्टिङ गराई कस्तो छ, बोलीचाली कस्तो छ, सारा कुरो हुबहु गुप्तचर पठाई पठाइकन सबै अनुसन्धान गरेर पत्ता लगाएर आएर बिचरा त्यस्तै एक्टिङ गर्न थाल्नु।
बोल्दाखेरि भगवान्ले तालले बोल्नु पर्यो नि त। भगवानको स्वाभाविक बोलाइ त्यो, उसको नक्कली बोलाइ, किन सिकेर बोलेको उसको त। भगवानको त नैसर्गिक स्वभाव थियो। भगवान जन्मिँदै दैत गर्ने, नाच्ने, मजा गर्ने, हाउ गर्ने भगवानको स्वाभाविक गुण आएको थियो। त यसको त पछाडि बनावटी गुण हो, कति कुरा नमिल्न सक्छ। अनि शङ्ख चक्र गधा पनि बनायो, ट्याक्क चक्र पनि घुम्ने पछि बिजुली फिट गरेर होला, ट्याक्क घुम्दो रहेछ। शङ्ख पनि ट्याक्क ट्याक्क हल्लिरहेको छ, कमल पनि यसो हल्लिरहेको छ, पीताम्बर उस्तै टक्क परेर श्रीकृष्ण भएर बसेछ। भगवान्ले यसो हेर्नुभयो, भगवान्लाई माया लाग्यो, साह्रै दया लाग्यो, साह्रै दया लाग्यो। भगवान्ले कृपा दृष्टिले हेर्नुभयो। पहिला त किन कुट्नुहुन्छ मारो, कृपा दृष्टिले धन्य हो धन्य हो पण्डुरुक, तँलाई म जस्तै बन्नका लागि तँलाई कति दिन मेरो ध्यान गर्नु पर्यो होला। राम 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 राम, धन्य हो। पण्डुरुकले जति मात्रै पनि हामीले ध्यान गरे हाम्रो अहिले मुक्ति हुन्छ, तर हामी ध्यान गर्नेवाला छैनौँ। यति धेरै ध्यान गर भक्त रहेछ, यसलाई उद्धार गर्नु पर्यो भनेर नक्कली कृष्णलाई सक्कली कृष्णले चक्र छोडेको बिचरा त्यो प्रान्त भयो, गयो गोलोकतिर, किन परम भक्त छैन। यस कारणले संसारमा याद गर्नुहोला, यस प्रकारका प्रवृत्तिका मान्छे पनि हुन्छ। त्यस पछाडि भगवान्ले त्यो चक्रले सारा काशीपुरी दग्ध गराइदिनु भयो। यस्तो दुष्ट बसेको काशीपुरी अशुद्ध छ भएर काशीपुरीलाई सारा जलाइदिनु भयो र त्यो पृथ्वीको मुनिपट्टि सुदर्शन चक्र गरेर ढ्याप्प बस्नुभयो र त्यसमाथि काशीपुरीलाई राखिदिनु भयो। तर सुदर्शन चक्रको धारमा अडिएको हुनाले काश्याम मणान मुक्ति, हर कोही मान्छे काशी गयो भने मुक्ति हुन्छ। किन काशी स्वयं भगवान श्रीकृष्णको सुदर्शन चक्रमाथि प्रतिष्ठित छ। कुरो बुझ्नुभयो नि? खालि काशी गएको, काशी मरेको मान्छे कहिले पनि दुर्गति हुँदैन, ऊ भगवानको प्रियतम धाम जान्छ। अर्को, काशीमा बसेका मान्छेलाई मर्ने खेरमा शङ्कर भगवानले के गर्नुहुन्छ? तारक मन्त्र फुक्नुहुन्छ कानमा। घाटमा, मणिकर्णिका घाटमा गएर त्यो घाटमा बसेर भगवान शङ्करले ओम भनेर तारक मन्त्र माने राम तारक मन्त्र कानमा फुकिदिनुहुन्छ। भगवान रामको मन्त्र सुन्ने बित्तिकै त्यो प्राणी सिधै साकेत वैकुण्ठको लोकलाई प्राप्त गर्छ। यहाँले काशीमा मरेका कुनै पनि मनुष्यको दुर्गति कहिल्यै हुँदैन। अर्थात् काशी सुदर्शन चक्रको धारमा प्रतिष्ठित छ। अब अर्को कुरो तपाईहरुलाई याद गर्न पर्ने विषय के भने, आजकल त मान्छे सुध्रिसके, थाहा पाइसके, मान्छे थाहा पाउँछ भनेर डराएर काम गर्न थाले सही छ। हामी साना हुँदा हाम्रा घरमा श्राद्ध गर्न आएका बाहरूले, गुरुहरूले मेरा बालाई भन्नुहुन्छ, बा बुवा यो तुलसीको माटो यहाँ ओछ्याउनु त ओछ्याउनु। अनि बाले तुलसीको माटो ल्याएर ओछ्याउनुहुन्थ्यो। बा यहाँ 7 लेख्नु, यहाँ 4 लेख्नु त 74। मेरा बाले 7 र 4 लेख्नुहुन्थ्यो। अब हामी बच्चा के थाहा के होला 74 लेख्यो भने के हुन्छ होला भन्ने मतलब भएन। अहिले बुझ्दै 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 जाँदा कहाँ 7 र 4 लेख्नु भनेको हो र त? त्यो पिण्ड दिने वेदीमाथि 7 भनेको शङ्ख, 4 भनेको चक्र। अब त्यो भन्ने पण्डितलाई पनि साह्रै ज्ञान नभएको, जजमानलाई पनि ज्ञान नभएको हुनाले 7 4 लेखिदियो भने सजिलो हुन्छ। 7 भनेको यस्तो हुन्छ कि होइन, यसो धर्को ताने शङ्ख भएको भएन। 4 भनेको यस्तो हुन्छ, फनफन घुमाए चक्र भएको, कति सजिलो। र त्यो दायाँ र बायाँ शङ्ख र चक्र बनाऊ र त्यो शङ्ख र चक्रमाथि पिण्ड देऊ भनेको रहेछ नि सिधा सिधा। तर बाठा 420 बाहुनले के गरे भने होइन होइन 7 4 लेखिदियो। 7 4 के अर्थ हो? त्यो मुसलमान एउटा अङ्क कति गर्छ मुसलमानले? मुसलमानको एउटा अङ्क हुन्छ, मैले अहिले
7 8 6। 7 8 6।
त्यस्तो हो, त्यस्तो के हुन्छ?
7 8 6। 7 8 6।
7 8 6 कि के हुन्छ? त्यही हामी त मुसलमान त होइनौँ, के अक्षर लेखिरहेको पिण्ड दिउँ। यस कारणले हामीले त्यहाँ शङ्ख र चक्र लेखेर शङ्ख र चक्रमाथि पिण्ड स्थापित गरिसकेपछि भगवान विष्णुका पार्षद आएर त्यो प्रसादलाई ग्रहण गरेर पितृलोकमा पुर्याउनुहुन्छ।